भ्यान्टा धेरै मानिसहरूलाई मन नपर्न सक्छ, तर यसमा धेरै औषधीय गुणहरू हुन्छन्। विशेष गरी जसले तौल कम गर्न चाहिरहेका छन्, जसलाई निन्द्रा सम्बन्धी समस्या छ, उनीहरूका लागि भ्यान्टा कुनै वरदान भन्दा कम हुँदैन। भ्यान्टामा एन्टिअक्सिडेन्टको मात्रा अत्यधिक हुन्छ, जसले गर्दा तपाईको रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्छ। भ्यान्टामा फाइबर र बिया अत्यधिक हुने भएकाले लामो समयसम्म पेट भरिएको महसुस हुन्छ, जसको कारणले भोकलाई नियन्त्रण गर्छ। भ्यान्टामा क्यालोरीको मात्रा धेरै न्यून हुन्छ। एउटा पाकेको भ्यान्टामा 35 देखि 40 क्यालोरी मात्र हुन्छ, जसको कारणले तौल घटाउन चाहनेहरूका लागि यो वरदान तुल्य हुन्छ। भ्यान्टाले खराब कोलेस्टेरोललाई घटाउन मद्दत गर्छ। त्यसैगरी यसले मधुमेहलाई पनि नियन्त्रण गर्न धेरै ठूलो सहयोगी भूमिका निर्वाह गर्छ। यसमा पाइने उच्च फाइबरले कब्जियत जस्तो समस्याबाट पनि मुक्ति दिन्छ। भ्यान्टा आइरनको उच्च स्रोत हो, त्यसैले रक्त अल्पता, एनिमिया अर्थात् रगतको कमी भएका व्यक्तिहरूलाई भ्यान्टाले धेरै फाइदा गर्छ। भ्यान्टाले खराब कोलेस्टेरोल कम गर्ने हुँदा मुटु रोगी र उच्च रक्तचाप भएका बिरामीहरूका लागि भ्यान्टा सहयोगी हुन्छ। भ्यान्टामा पाइने फाइटोन्युट्रिएन्टका कारण दिमागको सेल मेम्ब्रेनलाई हुने सम्भावित क्षतिबाट बचाउँछ र सन्देशलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सहयोग गरी यसले दिमागलाई स्वस्थ राख्छ। भ्यान्टामा भाइटामिन्स र मिनरल्स साथसाथै पानीको मात्रा उच्च रहेकाले यसले छाला सुक्खा हुन दिँदैन र चम्किलो बनाउँछ। भ्यान्टाको पेस्ट बनाएर प्रयोग गर्दा यसले कपालको जरालाई बलियो बनाउनका साथै जरालाई आवश्यक पोषण प्रदान गर्छ, जसका कारण कपाल राम्रो र बलियो हुने गर्छ। अनुसन्धानबाट के पनि प्रमाणित हुँदैछ भने भ्यान्टामा थोरै मात्रामा निकोटिन हुने भएकाले बिस्तारै धुम्रपान हटाउन पनि सहयोगी भूमिका खेल्छ। भ्यान्टा शरीरको लागि अत्यधिक फाइदाजनक भए पनि यसका पनि कैयौँ बेफाइदाहरू छन्। भ्यान्टालाई डिप फ्राई गर्नुहुँदा त्यसले अत्यधिक तेल सोस्ने गर्छ। त्यसैले त्यस्तो डिप फ्राई गरिएको एउटा अत्यधिक चिल्लो भ्यान्टाले तौल बढाउने, मुटु र मस्तिष्कमा समस्या देखिन सक्छ। त्यसैले भ्यान्टालाई धेरै तेलमा डिप फ्राई नगरौँ। पत्थरीको समस्या भएकाहरूलाई कोही कोहीमा भ्यान्टाको प्रयोगले पीडा वृद्धि भएको पनि देखिएको छ। त्यसैगरी भ्यान्टाको सेवन गर्दा यदि कुनै प्रकारको एलर्जी देखिएको छ भने त्यस्ता मानिसहरूले भ्यान्टाको सेवन तुरुन्त बन्द गर्नुपर्छ।
साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै यस्तै रोचक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है। साथै यो भिडियोलाई सेयर, लाइक र कमेन्ट पनि पक्कै गर्नुहुनेछ भन्ने आशा राख्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।